51 दिनको एउटा कार्यक्रम शङ्कर हाम्रो घिमिरे जो बाल्टिमोरमा बस्नुहुन्छ उहाँले मेरील्यान्ड बाल्टिमोर एरियामा कलाकारलाई जम्मा पारेर एउटा 51 दिनको भव्य कार्यक्रम भइसकेको छ अमेरिकामा। भनौँ न सफलता साटासाट गर्नको लागि चाहिँ अब केही दिन या हप्ताभित्रमा कार्यक्रम हुँदैछ नेपालमा। राजेश हमाल भन्ने व्यक्ति जसले असङ्ख्य फिल्म खेल्नुभयो, भनौँ न चान्चुन 300को हाराहारी फिल्म खेल्नु भएको छ भनिएको छ होइन। फिल्मलाई चलायमान बनाउने मान्छेलाई चाहिँ नायकहरूको पनि नायक महानायक त्यसै भनी 133वटा फिल्मले 51 दिन बनाएर छ, जबकि राजेश हमालका कम्पिटिटरहरू त्यति फिल्म खेलेकै छैन। हमाल महानायक हुनुभयो, भुवन केसी सदाबहार नायक हुनुभयो, हाम्रो के भन्छ शिवश्रेष्ठ दाई चाहिँ उहाँलाई युग नायक भन्नु सयौँ वर्षमा एउटा जन्मिने हिरो हो कि।
शिवश्रेष्ठ।
मलाई लाग्छ अर्को राजेश हमाल जन्मनु अर्को 50 वर्ष लाग्छ।
ओके, यो चलचित्र सफल हुनुमा कसको भूमिका महत्त्वपूर्ण छ र तपाईँ आफै पनि टिममा हुनुहुन्छ प्रिन्सजी, छुटाउनै नहुने नामहरू पनि छन् होला नि।
हजुर हजुर हजुर। अब यस्तो सबभन्दा पहिले त यसको फुल क्रेडिट हाम्रो डाइरेक्टरलाई दिनुपर्छ, जसले चाहिँ त्यो कन्सेप्ट तयार पार्नुभयो, जसको भिजनबाट फिल्म बनायो हो होइन। शङ्करजी त भइहाल्नुभयो, त्यसपछि यो फिल्मको प्रस्तुतकर्ता हाम्रो रिचाजी हुनुभयो, त्यसपछि मेन फिल्मलाई मुटु दिने काम चाहिँ हाम्रो पूजा चन्द, त्यसै गरी विपिन कार्की, वर्षा राउत लगायत भनौँ न बुद्धि तामाङ हुनुहुन्छ, अन्य थुप्रैजना।
हजुर हजुर।
तर यसमा फिल्म भनेको चाहिँ एकजना दुईजनाले मात्रै भन्दा पनि ओभरअल टिमवर्क भएको हुनाले सबले आफ्नो तर्फबाट गरेका छन् र छुटाउँदै नहुने नाम मैले मेरो हिसाबले भन्दाखेरि चाहिँ डाइरेक्टरको पोइन्ट अफ भ्यूबाट फिल्म बन्ने भएको हुनाले फर्स्ट क्रेडिट चाहिँ म शङ्कर घिमिरेलाई दिन चाहन्छु।
ओके, के कुरामा हामी सफल भयौँ जस्तो लाग्छ? सन्देशमूलक तरिकाले जुन सिर्जना।
होइन, एकदम हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि सफलता हामीले प्राप्त गर्नुको कारण के छ भने अहिले अधिकांश नेपालीहरू बाहिर छन् होइन।
हजुर। बाहिर छन्। ओके, हजुर।
बाहिर गइसकेपछि मान्छेहरू बाहिर त जान्छन्, यत्तिकै जान्छन् होइन, तर बाहिर गइसकेपछिको जुन सङ्घर्ष छ, बाहिर गइसकेपछिको जुन पीडा छ, जुन नियम कानुनका कुराहरू छन् हाम्रो देशसँग, त्यो अन्य देशमा जुन नियम कानुनको फरकताले गर्दाखेरि हामीले पाएका दुःखहरू छन्, ती सम्पूर्ण कुराको चाहिँ एउटा दस्तावेज हो नि त तेलभिसा भनेको। त्यो चाहिँ अमेरिका मात्रै भएन, अमेरिकामा सुटिङ त भयो, अमेरिकाको कथा देखाइएको जस्तो लागे तापनि यो कुरा अस्ट्रेलिया जानेमा पनि मिल्छ, युरोपमा बस्नेहरूलाई पनि मिल्छ, अन्य जुनसुकै देशमा बसे तापनि यो जुन चिज यसमा देखाइएको छ सन्देशमूलक, मनोरञ्जनको साथसाथमा सन्देशमूलक रूपमा यो अगाडि बढेको हुनाले मलाई लाग्छ दर्शकहरूले यसलाई एकदम एप्रिसिएट गर्नुभएको छ र अझ विदेशमा बस्नेले त यसलाई एकदमै मन मुटु र मस्तिष्कमा राखेको जस्तो मलाई फिल गरिरहेको छु, हरेक दिन भनिरहनु भएको छ।
ओके, 51 दिन पार गरिसकेपछि कार्यक्रम बन्दैछ हो, कहाँ कहाँ बन्दैछन् प्रिन्सजी? कस्तो कार्यक्रम?
कार्यक्रम एउटा कार्यक्रम हाम्रो 51 दिनको एउटा कार्यक्रम शङ्कर हाम्रो घिमिरे जो बाल्टिमोरमा बस्नुहुन्छ उहाँले मेरील्यान्ड बाल्टिमोर एरियामा कलाकारलाई जम्मा पारेर एउटा 51 दिनको भव्य कार्यक्रम भइसकेको छ अमेरिकामा। भनेदेखि नेपालमा चाहिँ हामीले पत्रकार साथीहरू, हाम्रा हल सञ्चालक साथीहरू, हामीलाई दुःख सुखमा साथ फिल्म ताकामा बनाउँदाखेरिको क्रममा होस् या चलाउँदातिरको क्रममा होस्, सबै त्यहाँ जो जसको साथहरू हामीले पाएका छौँ उहाँहरूलाई टोकन अफ लभ अथवा जेस्चर अफ गुडविलको हिसाबले चाहिँ एउटा भनौँ न सफलता साटासाट गर्नको लागि चाहिँ अब केही दिन या हप्ताभित्रमा कार्यक्रम हुँदैछ नेपालमा।
हजुर। ओके, र यो चलचित्रले मोटामोटी रूपमा विश्वभर कतिसम्म कलेक्सन गर्यो त, आर्थिक कलेक्सन? किनभने 5-6 करोड त तपाईँहरूको त्यतिकै लगानी भएको छ होइन?
अब हजुर हजुर, हाम्रो लगानी 5 करोडको हाराहारीमा हो भनेदेखि चाहिँ यसको अहिलेसम्म हुन त यसको एक्ज्याक्ट आँकडा त आइसकेको छैन कि नेपालमा फिल्म अझ पनि लागिरहेको छ, तर हाम्रो अस्ट्रेलियामा लाग्यो, जापानमा लाग्यो, युकेमा लाग्यो, त्यसपछि अन्य थुप्रै ठाउँमा लाग्नु बाँकी छ। मेरो विचारमा मेरो आफ्नो पर्सनल भ्यूबाट हेर्दाखेरि चाहिँ ओभरअल संसारभरिको कलेक्सन हेर्ने हो भने 25देखि 30 करोडको आँकडा यसले छुन्छ जस्तो लाग्छ मलाई।
हजुर। ओके, र चलचित्र निकै बिचमा अलिकति कठिन पनि भयो नि, तपाईँको शङ्करजी र रिचाजीको इस्यु पनि उठ्यो नि, तपाईँलाई थाहा छ, फेस गर्नु पर्यो नि हो।
हो, उहाँहरूको इस्यु उठ्यो, तर चाहिँ के छ भन्दाखेरि त्यो नितान्त उहाँहरूको पारिवारिक कुरा थियो,
त्यसले असर पारेको त होइन?
खासै त्यसले असर अब यस्तो छ, अब अलिअलि त पारे पनि हुनसक्ला होइन, तर चाहिँ फिल्मको कन्टेन्ट बलियो भएको हुनाले बिस्तारै यसले माउथ पब्लिसिटी पायो, दर्शकको माया पायो, आफ्नो मान्छेहरूले जसले फिल्म हेरे उनले आफ्नो मान्छेहरूलाई भन्नुभयो होइन। त्यो भएर हाम्रो डाइरेक्टर र रिचाजीको जुन समस्या एकताका आयो त्यो चाहिँ उहाँहरूको नितान्त पारिवारिक समस्या थियो होइन।
हजुर।
उहाँहरूको लेनदेन भनेको परिवारभित्रको, हाम्रो फिल्मसँग कहीँ कतै त्यो दूर दूर तक पनि कुनै सम्बन्ध नभएको चिजलाई चाहिँ त्यतिखेर हाम्रो अब उहाँहरूको भनौँ न त्यो जसले ल्याउनु भयो यो घटना ल्याइदिनु भयो, त्यसले अलिकति अप्ठ्यारो पार्न खोजेको सुरुको टाइममा, तर हाम्रो फिल्म कन्टेन्ट सारा बलियो भएको हुनाले त्यसले खासै त्यस्तो धेरै अवसर चाहिँ गरेन।
ओके, होइन, यसमा शङ्करजी मात्रै नभएर तपाईँहरूको ठुलो टिम छ नि त होइन, र लगानी त तपाईँहरूको पनि त छ नि त।
हो,
प्रहार कतैबाट बाहिरबाट एउटा किसिमको छापामार शैलीमा यो एउटा आरएसए प्रवृत्ति अनेक लाग्यो होला नि त तपाईँ।
हो, यसलाई एकदम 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 यो चाहिँ ढाडामा टेकेर टाउकोमा हान्ने भन्थ्यो क्या माओवादी युद्धकालमा।
हजुर
यो चाहिँ हाम्रो त्यो फिल्म ताका चाहिँ त्यही घटना दोहोरिए जस्तो लाग्छ मलाई, किनभने शङ्करजीसँगको उहाँको लेनदेन भनेको 4 वर्ष अगाडिको रहेछ होइन।
हजुर।
4 वर्ष अगाडिको लेनदेन चाहिँ उहाँहरूले फिल्मको मुखमा ल्याएर चाहिँ त्यो कुरा बाहिर ल्याउनु भयो र कोसिस यस्तो भयो कि फिल्मलाई नै चल्न नदिने त्यस्तो किसिमको पनि त्यहाँनिर खेलहरू भए। तर अब हामीले पनि आफ्नो तर्फबाट हाम्रो पहल कदमी सुरु गऱ्यौँ। हामी पनि एउटा टिम थियो, टिमै लागेर चाहिँ यसलाई हामीले नकारात्मकबाट सकारात्मकतिर लग्न सफल भयौँ भनौँ न।
एउटा दुर्गेश थापाको गीत छ नि, दुश्मन हेरे हेरे भन्ने, भनेपछि जुन तपाईँको वर्ल्ड वाइड कलेक्सन 26 करोडको हाराहारीको जो गर्दै गर्दा र 51 दिन पार गरिसकेपछि हामीले अब यो गीत मिल्न गयो होइन प्रिन्सजीसँग।
अब त्यहाँ चाहिँ दुश्मन, मेरा दुश्मन धेरै मेरा छन् के समथिङ के उहाँले भन्नुभएको छ। हाम्रो चाहिँ दुश्मनभन्दा बढी साथी धेरै धेरै भएको हुनाले अब भनौँ न एक किसिमको दुश्मन, अब त्यसरी दुश्मनै चाहिँ भन्न चाहन्न म नेपाली दाजुभाइहरूलाई होइन, तर चाहिँ के छ भन्दाखेरि अलिकति असन्तुष्ट भुक्त भएका व्यक्तिहरू पनि यो जुन 51 दिनको सफलतापछि चाहिँ उहाँहरूले फोनै गरेर ल तपाईँहरूलाई बधाई छ, जसले चाहिँ भनौँ न अलिक अघिल्लो टाइममा चाहिँ अलिकति नाम अलिकति राम्रो भएन भन्ने कुरा गर्ने मान्छेहरूले पनि फिल्म हेरिसकेपछि नाममै रहेछ दम भनेर भन्नुभएको पनि यहाँ सयौँ मान्छेले मलाई भन्नुभएको छ।
हजुर हजुर।
त्यो भएको हुनाले सबैको राम्रो सहयोग साथ समर्थन रह्यो भन्न चाहन्छु म चाहिँ।
पूजा चन्द, रिचा घिमिरेहरूको त कमब्याकै भयो नि,
उहाँहरूको त एकदम भयङ्कर कमब्याक
निकै उहाँहरूको त निकै ब्रान्डिङ भयो नि त।
भयो, एकदम खङ्खार बनाउने किसिम फिल्म उठाएकै उहाँहरूले हो नि त, किनभने त्यो फिल्मको कन्टेन्ट नै उहाँहरूमा छ।
हजुर।
जस्तो विपिन कार्की, पूजा चन्द, रिचा घिमिरे यही तिनवटामा कथा घुम्छ नि त, मेन त यही तिनजना हो नि त। त्यो भएको हुनाले चाहिँ अब उहाँहरूको तिनैजनाको एकदमै राम्रो।
हजुर।
त्यसमाथि पूजा चन्द, रिचा घिमिरेको त 10-12 वर्षको पछिको कमब्याक पनि यस्तो बुलन्द यस्तो तरिकाले आउनुभएको उहाँहरू एउटा इतिहासै रच्न सफल हुनुभयो।
नेपाली चलचित्र जगत कुनै समय एउटा शिथिल अवस्थामा भनौँ न, डाउन अवस्थामा थियो, पछिल्लो समयमा उकालो लाग्या हो प्रिन्सजी?
यसलाई उकालो लाग्यो भन्दिनँ म चाहिँ, किनभने 100वटा फिल्म बन्छ देशमा होइन, जस्तो मोटामोटी 80-90वटा फिल्म बन्दो रहेछ। त्यसमा 5वटा फिल्मले यो वर्ष पनि हेर्ने हो भने 5वटा मुस्किलले 10वटा फिल्मले साउ उठायो होला। 5वटाले राम्रो कमाएको छ, त्यसमा त हामी पनि पर्छौँ, तर मुस्किलले अरू 5वटा फिल्म गर्दा 10वटा फिल्मले बनाएको 80-90वटा फिल्म बन्दाखेरि 10वटा फिल्म गर्दा त 70-80जना प्रड्युसरहरू घाटामा लाग्नु भएको छ, उहाँहरूलाई त अन्याय भइहाल्ने यो मैले चाहिँ खतरा बनाएको छ भन्ने त्यो भन्न मिल्दैन। किनभने हिजो राजेश हमालको पालामा जसरी फिल्महरूले 50वटा 60वटा फिल्म बन्दाखेरि 40-50वटा फिल्मले चाहिँ पैसा उठाउँथ्यो, 20-30वटा फिल्मले 51 दिन बनाउँथ्यो, त्यो अवस्था छैन अहिलेसम्म चाहिँ। पहिले के थियो भन्दाखेरि राजेश हमाल दाईहरूको पालामा 20 वर्ष 25 वर्ष अगाडि चाहिँ क्यान बोरामा लान्थे, पैसा पनि बोरामै हालेर ल्याउँथे। अहिले के छ भन्दाखेरि थम ड्राइभ पेन ड्राइभमा चाहिँ फिल्म जान्छ, पेन ड्राइभमै पैसा आउँछ अरे के भनेको मतलब के भने अब अस्ति एउटा फिल्म आएको थियो, हाम्रो के माधव बाग्लेले बनाएको फिल्म, 80-90 करोड 80-90 लाख कति 1 करोड रुपियाँ लगानी गरेर मैले फिल्म बनाएँ, हातमा 2 लाख रुपियाँ आयो भन्नुहुन्छ।
हजुर।
अब मैले यहाँ बसेर प्रड्युसरहरूले फिल्म भयङ्कर राम्रो चाहिँ चाहिन्छ भन्नुभयो भने त अन्याय भन्छ नि, किनभने फिल्मले कम्तीमा पनि फिल्मले 50% फिल्म राम्रो गर्नुपर्छ, त्यो भइरहेको त छैन होइन।
अन्याय हुन्छ एकदम।
सायद हामीमै कमजोरी पनि होला, कथावस्तु पात्रहरू चयनमा पनि कमजोरी भएको होला। तर 20 वर्ष अगाडि चाहिँ फिल्मको माहौल अलग थियो, किनकि त्यतिखेर चाहिँ सबै फिल्मले पैसा उठाउँथ्यो कि। अहिले त्यो माहौल छैन। अहिले चाहिँ
समीर भट्टको आगमनलाई कुन रूपमा लिनुभयो?
ओहो एकदम म त उहाँ त समीर भट्टमा चाहिँ एकदमै पोटेन्सियल देख्छु। हो, यस्तो मान्छेहरू आउनुपर्छ इन्डस्ट्रीमा, किनभने उहाँको त बुवा नै होइन, मेरो बलिदानमा पनि हाम्रै साथी यहीँ बस्ने, बे एरियामै बस्ने हुनुहुन्छ एकजना प्रड्युसर सन्तोष सेनको साथमा हाम्रो यहीँ बस्ने मेरो एकजना साथी नै उहाँ प्रड्युसर हुनुहुन्छ त्यो फिल्मको।
बलिदान बन्दैछ, बलिदान बन्दैछ सन्तोष सेनजीले।
र विराज भट्टलाई नै सालुट गर्नुपर्छ, किनभने उहाँले चाहिँ आफू मात्रै फिल्म लाइनमा लाग्नु भएन कि छोरालाई पनि आफूभन्दा नि खतरा भएर ल्याउनु भयो। हो, यसरी चाहिँ फिल्म लाइन बस्ने हो मलाई लाग्छ। अब मलाई लाग्छ अबको 20 वर्ष पुग्ने हिरो भनेकै हाम्रो समीर भट्ट जस्तो लाग्छ मलाई।
राजेश हमालसँग तपाईँको राम्रो नजिक सम्बन्ध छ नि, माया गर्नुहुन्छ, उहाँले नि माया गर्नुहुन्छ होइन?
हजुर एकदम एकदम हो। राजेश म कहाँ मेरो अमेरिका घर पनि आउनु भएको छ, सर्लाही घर पनि जानुभएको छ, काठमाडौँ घर पनि जानुभएको छ उहाँहरू। अब हामी जस्तो भनौँ न एक किसिमले राम्रो सम्बन्ध र पारिवारिक सम्बन्ध जस्तो छ भनौँ न।
महानायक नै हो उहाँ त।
यो अब यो कुरा चाहिँ सही ल्याउनु भयो। अब मैले के भन्छु भने यो चिजमा हामीले डिबेटै गर्नु हुँदैन है जस्तो लाग्छ मलाई, किनभने राजेश हमाल म भन्छु यसको यो कुरामा यो राम्रो कुरा भन्नु दस
ओके, म त्यो अनि तपाईँले अघि महानायक राजेश हमाल भन्नुपर्ने नि त, मैले त्यही भएर भन्नु खोजेँ, छुटाउनै नहुने ट्याग त हो नि।
हो हो होइन 100% त्यही भएर त यो कुरा यो शब्द ल्याउनु भयो, एकदम सही पनि भन्नु सोध्नुभयो, यसलाई क्लियरिफाई गरिदिन्छु म।
मैले दुईवटा फिल्म आफै बनाएँ र 3-4वटा गीतहरूमा म आफै पनि अभिनय गरेको छु होइन। राजेश हमाल भन्ने व्यक्ति जसले असङ्ख्य फिल्म खेल्नुभयो, ल भनौँ न चान्चुन 300को हाराहारी फिल्म खेल्नु भएको छ भनिएको छ होइन। 100वटा भन्दा बढी त म आफैले हेरेको छु। अब 300वटा फिल्ममा राजेश दाईको पालामा 4वटा 5वटा गाना हुन्थ्यो, भनेपछि 1500वटा गाना। त्यत्तिकै गाना लेख्ने भने त रचनाकार त भिन्दा भिन्दै हुन्छ नि त होइन। जस्तो अहिले के चलन छ भने 2 वर्षमा एउटा फिल्म खेल्ने, त्यो फिल्म हिट भएपछि अब सुपरस्टार हुने, त्यस्तो मान्छे सुपरस्टार होइन। फिल्मलाई चलायमान बनाउने मान्छेलाई चाहिँ नायकहरूको पनि नायक महानायक, त्यसै भनी होइन। अमिताभ बच्चन भन्दा पनि सुपरहिट दिने मान्छेहरू इन्डियामा धेरै छन्, अमिर खानै छ, अरू कुरै गर्नुपर्छ, अमिर खानकै रेकर्ड ब्रेकिङ फिल्महरू छन्, तर अमिर खानलाई महानायक मान्दैन, किनभने अमिताभ बच्चनलाई मान्छ। किन भन्दाखेरि अमिताभ बच्चनले चाहिँ 40औँ वर्षदेखि फिल्मलाई चलायमान बनाइदिनु भयो, 50औँ वर्षदेखि। त्यसै गरी नेपालमा राजेश हमाललाई महानायक मान्नुपर्ने कारण पनि फिल्मलाई चलायमान बनाउने हो। चलायमान के कारणले भन्दाखेरि हिजो राजेश दाई फिल्ममा आउँदै गर्दा 2048 सालमा फिल्ममा आउँदै गर्दा सबै टेक्निसियनहरू इन्डियाबाट आउँथे। जब फिल्म बन्ने क्रम सुरु भयो, राजेश हमालले फिल्म भटाभट गर्न थाल्यो। अहिले जस्तो म होइन वर्षमा एउटा मात्रै खेल्छु भने त यहाँ टेक्निसियनको जन्मै हुँदैन थियो। किनभने आज हेर्नुभयो भने जति पनि नयाँ हिरोहरू अहिले नेपालमा हुनुहुन्छ उहाँहरू फिल्म छान्ने मौका पाउनु भएको छ। त्यो प्लेटफर्म बनाइदिने काम चाहिँ राजेश हमालले गरे हो। किनभने हिजो राजेश दाइले चाहिँ फिल्म छानेर खेल्दै गयो, यो हिरोसँग खेल्छु, यो हिरोइनसँग खेल्दिनँ, त्यो निर्देशकसँग खेल्छु, त्यो डाइरेक्टरसँग खेल्दिनँ, अथवा त्यो द्वन्द्व निर्देशकसँग खेल्दिनँ भनेर त्यसरी छान्नु भएको भए आजको स्थितिमा नेपाली फिल्म आउनै सक्दैन थियो। यति मात्रै होइन, फेरि नेपाली फिल्मको इतिहासमै जति जति पैसा राजेश हमालको अनुहारमा खर्च गरिएको छ निर्माताहरूले, त्यो इतिहास नेपालमा अहिलेसम्म कुनै पनि हिरोले बनाउन सकेको छैन। त्यो भएर राजेश हमाललाई चाहिँ अब अर्को कुरा पनि के छ भन्दाखेरि राजेश हमालको फिल्म धेरै चलाएको छैन भन्छ मान्छेले, तर इतिहास हेर्ने भने मैले त हेरेँ राजेश दाईको चाहिँ 133वटा फिल्मले 51 दिन बनाएर छ, जबकि राजेश हमालका कम्पिटिटरहरू त्यति फिल्म खेलेकै छैन। हो, राजेश हमालले सङ्ख्यात्मक रूपमा पनि धेरै खेल्नुभयो, तर सङ्ख्यात्मक रूपमा हिट पनि त्यतिकै दिनुभएको छ।
भनेपछि भुवन केसी र शिवश्रेष्ठ दुईजनाको पनि महत्त्वपूर्ण योगदान छ नि त नेपाली चलचित्र जगतमा।
100% 100% 100% छ।
तपाईँले कम्पिटिटर भन्ने बित्तिकै दुईजना पछिल्लो समयमा एउटा विषय कन्ट्रोभर्सी आइरहन्छ नि त होइन, महानायककै विषयमा उहाँहरूलाई कुन ठाउँ स्थानमा राख्नुभयो तपाईँ ठ्याक्कै महानायक राजेश हमाल,
होइन, उहाँहरूलाई नि म सम्मान गर्छु, उहाँहरूलाई पनि होइन होइन, राजेश हमाल महानायक हुनुभयो, भुवन केसी सदाबहार नायक हुनुभयो, हाम्रो के भन्छ शिवश्रेष्ठ दाई चाहिँ उहाँलाई युग नायक भन्नु भन्दा पनि मिल्छ, किनभने उहाँ युगदेखि युगसम्म भनेको मतलब के भने त्यो जमानादेखि हाम्रो नेपालबाट अब भन्दा उहाँलाई एक्सन किङ पनि भनिन्छ होइन, अब निखिलभन्दा अगाडिको एक्सन किङ हाम्रो शिवदाई भनिन्छ।
शिवश्रेष्ठ?
र शिवदाईको पनि के रहेछ भन्दाखेरि चाहिँ यहाँ म कहाँ थुप्रै पाकिस्तानी ग्राहकहरू आउनुहुन्छ, उहाँहरूले पनि चिन्नु हुँदो रहेछ शिवश्रेष्ठलाई होइन। अनि त्यो भएको हुनाले शिवश्रेष्ठ दाईको चाहिँ पाकिस्तानको पनि राम्रो एउटा छाप छोड्नु सफल हुनुभएको। अब भुवन केसी दाईको पनि के छ भने लभर बोयको हिसाबमा त्यतिखेर आफ्नो टाइममा चाहिँ उहाँले एकदम ब्लकबस्टर फिल्महरू दिनुभएको छ। तर महानायकको जुन ट्याग छ त्यो महानायक चाहिँ के भने नायकहरूको पनि नायक के, एउटा नायकले 10वटा फिल्म खेल्छ भने महानायकले 20वटा खेल्नु पऱ्यो कि, चलायमान बनाउनु पऱ्यो फिल्म इन्डस्ट्रीलाई। एउटाले खेल्यो, जस्तो भुवन दाईको रेकर्ड के छ भन्दाखेरि लामो समयसम्म चलेको फिल्म इतिहास चाहिँ भुवन दाईको नाममा छ, तर सबैभन्दा बढी 51 दिन र 100 दिन मनाउने इतिहास चाहिँ राजेश दाईको नाममा छ। हेर्नुहोस्, यो पनि बुझ्नु जरुरी छ। सङ्ख्यात्मक रूपमा पनि बढी खेलेपछि अवश्य सङ्ख्यात्मक रूपमा बढी खेल्ने मान्छेको फिल्म पनि त्यो अनुसार असफल पनि हुन्छ, त्यो पनि सही कुरा हो। तर के छ भने राजेश दाईलाई सफलता र असफलता फिल्मको भन्दा पनि उहाँले फिल्मलाई टिकाउनु पर्यो, इन्डस्ट्री टिकाउनुको लागि उहाँले जुन मिहिनेत गर्नु, फेरि एउटा कुरा याद गर्नुपर्छ, राजेश दाई आउँदाखेरि 48मा राजेश दाईको इन्ट्री भयो, 49मा फिल्म रिलिज भयो, 52 सालबाट जनयुद्ध सुरु भयो। माओवादी युद्धकालमा हिन्दी फिल्म, म तराईवासी भएको हुनाले मलाई त प्रत्यक्ष थाहा छ नि त, राजेश दाईको फिल्म मात्रै चल्थ्यो तराईमा। जतिखेर माओवादी युद्धकालको जुन पिक टाइम थियो 55 सालदेखि 60 सालको बिचमा, जुन 58 सालसम्म भनौँ न, त्यो पिक टाइममा त राजेश हमालको विकल्प राजेश हमालै थियो कि नेपालमा होइन। त्यो भएको हुनाले राजेश हमाललाई चाहिँ मलाई लाग्छ किन अहिले अधिकांश 99% जनताले किन मान्छ भन्दाखेरि त्यो देखिएको छ नि त मान्छेले, किनभने टेक्निसियन जन्माउने मान्छे, हिरो जन्माउने मान्छे, हिरोइन आज जति पनि चलेका सेकेन्ड पुस्ताका हिरोहरू राजेश दाई बिनाको पोसिबल छैन। जति पनि हेर्नुहोस् न, अब धीरेन शाक्यले आफूले खेले फिल्म जम्मा दुईवटा हिट छ, एउटा कर्जा हिट छ, एउटा सौभाग्य हिट छ, बाँकी जति पनि उहाँको हिट छ राजेश दाईसँग छ। रेखा थापाको 90% फिल्म सुरुवातका जुन 10 वर्षको हेर्नुभयो भने राजेश दाईसँगकै हिट छ बढी। अनि त्यसपछि अब निखिल उप्रेती, विराज भट्ट, रवि ढुङ्गानाहरू आउने त सेकेन्ड चरणमा भयो। तर सुरुवातको कुराहरूमा निरुता सिंह हेर्नुहोस्, विपना थापा हेर्नुहोस् होइन, रेखा थापा हेर्नुहोस्, हिरोहरू हेर्नुहुन्छ भने इभन भुवन के अरे शिव श्रेष्ठको कुरा गर्नुहोस्, शिव श्रेष्ठले मल्टिपल फिल्म राजेश दाईसँग गर्नुभएको छ, सब फिल्म ब्लकबस्टर। श्रीकृष्ण श्रेष्ठ हेर्नुहोस्, ब्लकबस्टर छ। विराज भट्ट हेर्नुहोस्, जो सुकैसँग सुहाउने हिरो भनेको राजेश दाई।
निखिल उप्रेती।
निखिल उप्रेतीसँग पनि ब्लकबस्टर मुभी दिनुभयो। भनेको मतलब के छ भने राजेश हमाल चाहिँ सयौँ वर्षमा एउटा जन्मिने हिरो हो कि। मलाई लाग्छ अर्को राजेश हमाल जन्माउनु अर्को 50 वर्ष लाग्छ, मजाक छैन, त्यति खतरा राजेश दाईको। किन भन्दाखेरि जो व्यक्तिले 1500वटा भन्दा बढी त उसको फिल्ममा रचनाकारहरू युज भएको छ, 1500वटा गाना एउटा हिरोमाथि छायाङ्कन गर्नु भने मजा होइन नि। अब त्यसमाथि त्यो फिल्मको फेरि हेर्नुहोस्, फेरि म्युजिक भिडियो पनि त्यति खेल्नु भएको छ, कतिजना रचनाकारले काम पाए, कतिपय टेक्निसियनले काम पाए, कति डाइरेक्टरहरू जन्मिए, कति फिल्मलाई चलायमान भयो। त्यो फिल्मलाई चाहिँ एउटा इन्डस्ट्री बनाउने काम चाहिँ त्यो जसरी अमिताभ बच्चनले धर्मेन्द्रले इन्डियामा गरे, त्यसरी नै नेपालमा चाहिँ राजेश हमालले गर्नुभयो र अझ पनि गरिरहनु भएको छ।
ओके, पछिल्लो पुस्ताका यङ अलि भन्छ यङ स्टारहरू छन् नि पछिल्लो, समीर भट्टको आगमनपछि अनमोल केसी, पल शाह, प्रदीप खड्का लगायतका चाहिँ हिरोहरू अलि छायामा पर्या हुन् भन्न मिल्छ।
हजुर, त्यो यस्तो छ। अब अनमोल केसी यङ जेनेरेसनलाई हलमा तान्ने एउटा नवनायक भन्नु रुचाउँछु म, राइजिङ स्टार। उहाँलाई त्यो मेगा स्टार भनेर चाहिँ पहिले नै भारीले थिचाइदियो उहाँ मान्छेले होइन, त्यो चाहिँ अलिकति चाँडो भयो।
ए ओके, मेगा भन्नु हुँदैन अहिले नै।
होइन यस्तो छ, अब भन्दा त मलाई त आपत्ति छैन, तर के छ भने अब मेगा भनौँ न, अब भर्खर उहाँ आएको 8-10 वर्ष भयो, उहाँ राजेश दाई जस्तै 30 वर्ष टिक्नु भयो भने उहाँलाई के स्टार दिन्छ त्यसपछि होइन?
हजुर।
किनभने जस्तो अब उहाँलाई अलिक टाइम दिनु पर्थ्यो। जस्तो अस्ति भन्नुभयो नि के अरे विराट भट्टराई दाईको एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, एकदम खुसी लाग्यो मलाई, किनभने उहाँहरूले चाहिँ अनमोल केसी होइन, अब हाम्रो चाहिँ मेगा स्टार चाहिँ दर्शकले विराट भट्टराईको अगाडि दर्शकले भनेको रहेछ, हाम्रो चाहिँ मेगा स्टार चाहिँ हाम्रो के अरे नवनायक समीर भट्ट हो भनेर भनेको रहेछ कि दर्शकहरूले। अनि विराट भट्ट दाईले माइक बोकेर भन्नुभएको छ, उसको पहिलो फिल्म हो यो, भारी यसलाई उसलाई अहिले दियो भने यो भारी उसले बोकेर अझ सफलता प्राप्त गराउने के दिन त? त्यो भएर यो हेभी चिजहरू चाहिँ मलाई लाग्छ अहिले तुरुन्त दिनु हुँदैन, किनभने जस्तो राजेश हमालले महानायक पाएको त 40 वर्षको दौरानमा पाएको हो नि त होइन।
नदिनुहोस्।
अब 40 वर्षपछि चाहिँ उहाँलाई महानायक मान्छेले भनौँ न, भन्नु त 8-10 वर्षदेखि भनिरहेको छन्, तर त्यसले जस्टिफाई कहिले गर्यो भन्दाखेरि चाहिँ उहाँको जुन 30-35 वर्षको लगानी जुन नेपाली फिल्म इन्डस्ट्रीमा छ, त्यसपछि त्यो चिज उहाँले बोक्न सुहाउँछ पनि उहाँ नै हो। नेपालमा अर्कोले त मलाई लाग्छ त्यो बोकेर हिँड्न पनि गाह्रो छ, किनभने त्यो बोक्नको लागि फिल्म मात्र खेलेर हुँदैन, त्यसमा चाहिँ हरेक समाजले पत्याएको। अब भोलि भनौँ नेपालमा कुनै एउटा इन्टरनेसनल ब्रान्ड आयो भने चलाउने नायकलाई नेपालमा खोजौँ भन्दाखेरि राजेश दामा हमालको विकल्प अर्को को छ त यहाँ? जस्तो कोन बनेगा करोडपतिको हाम्रो करोडपति भन्ने कार्यक्रम आयो, अनि क्विज मेनियाको चाहिँ क्विजको कार्यक्रमहरू आयो, त्यसमा अर्को राजेश हमालको विकल्प अर्को को छ त नेपालमा? छँदै छैन त। त्यो भएर मैले भनिरहेको छु यो चाहिँ शताब्दीमा एकचोटि जन्मिने मान्छे हो कि राजेश हमाल जस्तो मान्छेहरू।
ओके, र महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद प्रिन्सजी।
Thank you so much, thank you so much, तपाईँले मौका दिनुभयो, यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। Thank you so much.
आज संवाद फिल्ममय भयो होइन त? निकै।
एकदम एकदम फिल्ममय भयो। यही संवादबाट चाहिँ म के भन्न चाहन्छु भने हाम्रो फिल्म अहिले अमेरिकाभरि लागिरहेको छ, जताततै अमेरिकाभरि लागिरहेको छ, 220वटा सो हामीले पाएका छौँ। अझै यसलाई बढाउने घटाउने दर्शकको हातमा भएको हुनाले भ्याएसम्म मिलेसम्म परिवार लिएर हेर्न चाहिँ म सम्पूर्णलाई यही च्यानलबाट अनुरोध गर्न चाहन्छु।
ओके, अझै तेल भिजा हेर्न पाउनुहुन्छ, नेपालमा पनि हेर्न पाउनुहुन्छ, विदेशमा पनि।
तेल भिजा एकदम अहिले त अमेरिका तेल भिजामय भएको छ हो। हजुर,
Thank you sir.
thank you so much, thank you,
र सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार बिदा चाहन्छु। Thank you so much.
thank you so much.